डायबिटिजमा खुट्टाको दुःखद 15 र 50को नियम। शुभ दिन साथीहरू, यो हो डाक्टर अजय डायबिटिज केयरको 1 मिनट सुगर सन्देश। डायबिटिजले नसामा असर गर्छ, सबभन्दा बढी खुट्टाको नसामा असर गर्छ। त्यसैले केही कुरा चोट लागेको, केही घोचेको जति अरूलाई थाहा हुन्छ, त्यति चाहिँ डायबिटिजको बिरामीलाई थाहा हुँदैन। घाउ हुन्छ, निको हुँदैन, हड्डी समात्छ र पछि चाहिँ औँला काट्नुपर्ने, खुट्टा काट्नुपर्ने स्थिति आउँछ। 15को नियम के हो त? 15देखि 25% खुट्टामा घाउ हुने सम्भावना आउँछ डायबिटिज बिरामीमा। 15% घाउ निको नभएर हड्डी समात्छ र 15%मा हड्डी समातेर घाउ निको नभएर खुट्टा अथवा औँला काट्नुपर्छ। 50को नियम के हो त? 50%मा खुट्टा तल्लो भाग अथवा माथिल्लो भागबाट काट्नुपर्ने हुन्छ। 50%मा एकचोटि खुट्टा अथवा औँला काटिसके पछाडि दोस्रोचोटि चाहिँ औँला अथवा खुट्टा काट्नुपर्ने हुन्छ र 50%भन्दा बढीमा खुट्टा अथवा औँला काटेको अर्को 5 वर्षमा मृत्यु हुन्छ। यो भनेको क्यान्सरभन्दा पनि नराम्रो हो। त्यसैले खुट्टाको हेरचाह र स्याहार एकदमै चाहिन्छ। डायबिटिजको बिरामीले सधैँ राति खुट्टा धोएर पखालेर सुत्नुपर्छ। औँलाको बिचहरूमा सुक्खा राख्ने कपडा लिएर बाहिर बाहिर कहिलेकाहीँ नरिवल तेल अथवा लोसन लाउँदा हुन्छ। सानो पनि घाउ छ भने तुरन्त नजिकको स्वास्थ्य चौकीमा गएर त्यहाँ डाक्टरको सरसल्लाह लिनुपर्छ। धन्यवाद।